गलत हो, एकदम गलत हो। यस कारणले गलत हो, यहाँ के चार्ज लगाइएको छ, ट्र्याक्टरमा राखेर यो नाटक बनाइएको छ। अगाडि पछाडि ट्र्याक्टरको पुलिसको भयन थियो।
उहाँले मिडियामा के बोल्नु त्यो सामान्य कुरो, त्योभन्दा पहिलाको भिडियो प्रहरीले किन डिलिट गर्यो मेरो बुझाइ हो।
कहाँ भन्छ कि मलाई बम पड्केर मैले घाइते भएर त्यो मलाई पोल्छ, उसले आफै बयान दिएको छ। यो 68 साल वैशाख 22 गते।
गौरीशंकर राम चमार जस्तो कुख्यात अपराधीलाई ल्याएर एउटा देशको चारचोटि संसदमा निर्वाचित भएको, 2056 सालमा यो देशमा सबैभन्दा बढी मतले निर्वाचित भएको मोहम्मद आफ्ताब आलमलाई लोकप्रिय भएको नाताले म उहाँको छोरा, म पनि लोकप्रिय मतले मेयरमा निर्वाचित भएको छु। आजको डेटमा 7चोटि मन्त्री भएको व्यक्तिलाई एउटा मेरो बुवासँग चुनाव हारेको व्यक्तिले रिस्वीको भरमा यो कागजहरू प्रमाण हुँदाहुँदै एउटा भारतबाट के लोभ लालच दिएर त्यो व्यक्तिलाई यहाँ काठमाडौँमा ल्यायो। मुद्दा का प्रमाणहरू तपाईहरूलाई पनि थाहा छ। कुनै पनि मुद्दाको यो सिद्धान्तले के भन्छ भने न्यायको सम्पादनको सिद्धान्तले प्रमाण जे जति हुन्छ उपलब्ध प्रमाणलाई सङ्कलन गर्ने हो, सिर्जना गर्ने होइन, आफैले फेब्रिकेट गर्ने होइन। त्यसरी नै अनुरूप नै यो गौरीशंकर राम चमारलाई यहाँ उपस्थित गराइएको पनि थियो। र यो मोहम्मद डाक्टर राजिक आलम, राजपुर नगरपालिकाको नगर प्रमुख, आफ्ताब आलमजीको कान्छो छोरा। होइन, अघि प्रश्नले यो बम विस्फोट घटना घटेकै छैन। सबैभन्दा पहिला यो मुद्दा उत्थानको कहाँबाट सुरु भयो तपाईहरूले बुझिदिनुपर्छ। मेरो बुवासँग 2064 सालमा शैलेन्द्र शाह भन्ने चुनाव लडेको थियो। यो जुन भनिएको छ जुन घटना वैशाख 30 गते, त्योभन्दा एक महिना पहिला शैलेन्द्र शाहले निर्वाचन अधिकृतलाई एक महिना पहिला निवेदन दिनुभएको थियो कि उहाँको यो उम्मेदवारीलाई बर्खास्त गरी यो अनुसन्धान गर्नुपर्छ, उहाँले चुनावमा धाँधली गर्नुहुन्छ, उहाँले बुथ कब्जा गर्नुहुन्छ भनेर पहिले एक महिना पहिले उहाँले निवेदन दिनुभएको थियो। र अचानक वैशाख 30 गते उहाँ गएर सिडिओ अफिसमा उहाँले एउटा निवेदन लगाउनु भयो, यहाँ आफ्ताब आलमजीको घरमा बम पड्केको छ भनेर। र यसरी नै यो मुद्दा सुरु भएको छ। मेरो सबैभन्दा पहिला तपाईँहरूलाई विनम्र अनुरोध के छ भने मेरो बुवासँग चुनाव लड्ने मान्छेले रिस्वी थिएन भनेर कसरी म पत्याउँ? र न्यायको सम्पादनको सिद्धान्त अनुसार कुनै पनि व्यक्ति जो मेरो बुवासँग चुनाव लड्यो, आफ्ताब आलमज्यूसँग जो चुनाव लड्यो, उसको रिस्वी भएर नै आज 12 वर्षसम्म उहाँले यो मुद्दालाई लखेटिराख्नु भएको छ। र केही दिन अगाडि उहाँ गौरीशंकर राम चमारलाई लिएर यहाँ उपस्थित हुनुभएको थियो। मेरो बुझाइ के छ भने म पेसाले पनि डाक्टर छु, पहिला अरू यो मुद्दामा के भयो म सबैमा आउँला, तर एज अ म पेसाले डाक्टर भएको नाताले तपाईहरूले यो कागजलाई अध्ययन गरिदिनुपर्छ। भएन भने पनि तपाईहरू हामीसँग सीतामढीको सदर अस्पतालमा गइदिनुपर्छ। गौरीशंकर राम चमार जस्तो कुख्यात अपराधीलाई ल्याएर एउटा देशको चारचोटि संसदमा निर्वाचित भएको, 2056 सालमा यो देशमा सबैभन्दा बढी मतले निर्वाचित भएको मोहम्मद आफ्ताब आलमलाई लोकप्रिय भएको नाताले म उहाँको छोरा, म पनि लोकप्रिय मतले मेयरमा निर्वाचित भएको छु। आजको डेटमा 7चोटि मन्त्री भएको व्यक्तिलाई एउटा मेरो बुवासँग चुनाव हारेको व्यक्तिले रिस्वीको भरमा यो कागजहरू प्रमाण हुँदाहुँदै एउटा भारतबाट के लोभ लालच दिएर त्यो व्यक्तिलाई यहाँ काठमाडौँमा ल्यायो। मुद्दा का प्रमाणहरू तपाईहरूलाई पनि थाहा छ। कुनै पनि मुद्दाको यो सिद्धान्तले के भन्छ भने न्यायको सम्पादनको सिद्धान्तले प्रमाण जे जति हुन्छ उपलब्ध प्रमाणलाई सङ्कलन गर्ने हो, सिर्जना गर्ने होइन, आफैले फेब्रिकेट गर्ने होइन। त्यसरी नै अनुरूप नै यो गौरीशंकर राम चमारलाई यहाँ उपस्थित गराइएको पनि थियो। र यो मुद्दामा उहाँलाई एक वर्षसम्म, म त्यसको पनि फुटेज दिन्छु, नेपाल प्रहरीको गणमा उहाँलाई एक वर्षसम्म थुनेर राखिएको थियो। तपाईहरू यो कुरा अध्ययनको विषय हो कि यो देशमा यो पहिलो मुद्दा होला जहाँ साक्षीलाई एक वर्ष थुनेर राखिएको। के कारणले थुनेर राखिएको थियो? कसले होस्टाइल गरायो? कसको भरमा हिजो अस्ति उहाँलाई यहाँ ल्याइएको थियो? यो देशलाई ढाँट्ने काम भएको छ। त्यस्ता कुख्यात अपराधी चार चारवटा मुद्दाको हामीसँग प्रमाण छ र अझ पनि अनुसन्धान हुँदैछ। अनुसन्धान गर्दै जाने हो भने यो भनिएको कथित घटनाको दिन पनि उहाँ कुनै जेलमा हुनुहुन्थ्यो होला, तर के कारणले यो अनुसन्धानलाई फेब्रिकेट गर्नका निमित्त उहाँलाई यो शैलेन्द्र शाहले कहाँबाट लिएर आयो, यो नेक्सस पत्ता लगाउनु पर्यो। त्यो व्यक्तिको फोन, त्यो व्यक्तिको हरेक रेकर्ड अब पत्ता लगाउनु पर्यो, कहाँबाट ल्याएर यो मुद्दा चलाउने प्रयास गरिएको छ। र रह्यो कुरा, हामी निष्पक्ष, स्वतन्त्र र सक्षम न्यायपालिकामाथि विश्वास गर्छौँ। हामीलाई निर्दोष भएर पनि 6 वर्ष थुनिएको थियो। हामीलाई न्यायालयले न्याय दिएको खण्डमा हामी कहीँ कतै केही पनि गर्न गएनौँ। अस्ति जिल्लाले हामीलाई जन्मकैदको फैसला गर्यो, हामी न्यायालयमा विश्वास गरेर न्यायालयमा गयौँ। तर उच्च अदालतको फैसला आउँदै गर्दा यति युएन क्राई गर्नुपर्ने कारण म केही देख्दैन। महाधिवक्ता कार्यालयले पनि निर्णय गरिसकेको छ, उहाँहरू सर्वोच्चमा जानुहुन्छ। अदालतलाई कमसेकम हामी सबैले, विधिको शासन छ यो देशमा, सबैले विश्वास गर्नुपर्छ। तर एउटा तहको फैसला भइसकेपछि त्यो कहाँ कहाँको व्यक्तिलाई ल्याएर त्यो सर्वोच्च अदालतलाई अथवा अदालतलाई प्रभावमा पार्ने काम कसैबाट हुनु हुँदैन भन्ने हाम्रो विनम्र अनुरोध छ। तर त्यसका थुप्रै हामीसँग प्रमाणहरू छ, तपाईहरूले अध्ययन, तपाईहरूले कतिजनाले सोध्नुभयो उहाँको यो बन्ड कसरी हो, तपाईँलाई पनि थाहा होला। यो कागज हेर्नुहोस्, उहाँको अस्पतालमा 1998को यो सेप्टेम्बरमा उहाँको उपचार भएको छ। त्यहाँ बजाप्ते 45% बन्ड लेखिएको छ। हामीले सोध्यौँ उहाँको कान कसरी उड्यो, बमले कान उड्ने कुरा होइन, यहाँ बम घट्नै घटेको छैन। उहाँलाई चाहिँ के भएको छ भने स्टोभ पड्केर उहाँले बिहानमा पनि अदालतमा 67 सालमा गएर बयान गर्नुभएको छ र उहाँको 45% बर्न भएको छ। तपाईँलाई थाहा छ बर्नको 9% रुल पनि हुन्छ, त्यसमा उहाँको यो माथिको भाग जलेर नष्ट भएको छ। 45% उसको यो के भन्छ बर्न भएकै कारण एउटा बर्न कन्ट्र्याक्चर हुन्छ। कन्ट्र्याक्चर भनेको के हुन्छ भने छाला, मासु र यो बोनहरू तानिन्छ, त्यही तानिएर उहाँको कान ब्लक भएको हो। यो कुरालाई पनि मानिदिनुपर्छ। र फोरेन्सिक रिपोर्टमा यो जुन मुद्दामा जुन बनाइएको थियो त्यसमा पनि बर्न इन्जुरी नै लेखिएको छ। हामीले
घटनापछि उहाँले त्यो कुरा गर्नुभयो, तर महाराजगञ्जमा पनि यो विषयमा चाहिँ ऊ के अरे उहाँको चेक भएको थियो।
1998 2055 सालको यो हजुर हजुर
त्यतिखेर चाहिँ
बर्न इन्जुरी नै लेखिएको छ, बर्न इन्जुरीको सस्पेक्ट केस छ।
महाराजगञ्जले के भनेको थियो भने विस्फोटक पदार्थको चाहिँ चोट हुन सक्छ है, पदार्थको चोट हुन सक्छ
हजुर होइन, उहाँ होइन, फोरेन्सिक रिपोर्ट त्यहाँ छ, एकचोटि हामी अध्ययन गर्छौँ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ यो।
ठिक छ, अब तपाईँले भनिसक्नु भयो होइन, उहाँलाई नक्कली पीडित खडा गरियो, तपाईँले समग्रमा भन्न खोज्नु भयो यही होइन, नक्कली पीडित खडा गरियो, यो घटनालाई फेरि तपाईँको मान्छेलाई फसाउन खोजियो तपाईँले भनेको कुरा।
हजुर हो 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 हो, त्यो नक्कली नै हो। हजुर हजुर हो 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 हजुर
त्यसो भए तपाईँ चाहिँ ठिक प्रमाणहरू लिएर अदालत कानुनी प्रक्रियामा जानुहोस् न त, किन यहाँ आएर
होइन, उहाँलाई झुठा व्यक्तिलाई देशलाई ढाँट्ने गरी यहाँ ल्याउन हुने त्यो पनि एउटा हामी त एउटा पीडित भएर यहाँ आएको, तर जो चुनाव लडेको छ त्यो व्यक्ति चाहिँ लिएर हिँड्न मिल्छ?
बुवाबाजी गरिराख्नु भएको छ? कानुनी प्रक्रियामा जानुहोस् न, कानुनी प्रक्रियामा जानुहोस्, गलत साबित गर्नुहोस्, उहाँलाई गलत साबित गर्नुहोस् न त कानुनी प्रक्रियामा।
अनि उहाँलाई चाहिँ कसले लिएर आयो त? हामी त साबित गर्नै खोज्दै थियौँ त। त्यो यो प्रक्रियामा अदालतमा जानुपर्नेको सट्टामा यो मिडियामा यो कान देखाएर यो जलेको व्यक्तिलाई त्यस्तो भ्रामक देखाएर त्यो प्रभाव पनि पार्न त मिलेन नि।
होइन, उहाँ त पीडित हो नि, उहाँ पीडित भनेर आउनु भयो क्या,
कसरी पीडित भयो उहाँ त? अब हेर्नु न, 4वटा मुद्दा छ, 6 वर्ष जेल बस्नु भएको छ, उहाँ कस्तो कुख्यात अपराधी होला। त्यस्ता व्यक्तिलाई ल्याएर यहाँ एउटा निर्वाचनमा पराजित भएका व्यक्तिहरू यहाँ लिएर घुमिराख्नु भएको छ। अनि हामी
त्यो उहाँको व्यक्तिगत जीवन भयो क्या, सबैका घटना होलान् नि सर आफ्नो आफ्ना जीवनमा, होइन?
होइन, त्यो त अनुसन्धानको विषय अब बन्यो नि। उहाँ त जलेको छ, स्टोभमा पड्केको छ। उहाँको भिडियो हामी दिन्छौँ, उहाँका गाउँका मुखियाले भनेका, उहाँका गाउँका सबै मान्छेले भनेका भिडियो हामीसँग छ। उहाँले एउटा बयानमा पनि भन्नुभएको छ यो घटनासँग यो मलाई केही संलग्नतै छैन।
सर, तपाईँको त्यो बुवा पक्रिँदाखेरिको जुन भिडियो अघि मैले प्रश्न गरेको थिएँ, तपाईँले म जवाफ दिन्छु भन्नु, त्यो विषयमा के भन्नु?
हजुर, कुन कुन प्रश्न
त्यो रौतहट जिल्ला के अरे प्रहरी कार्यालयले प्रहरीले समात्दाखेरि चाहिँ जुन गाडीमा
तपाईहरूले हो, त्यहाँ पनि मिडिया कट गरेको छ। तपाईँलाई थाहा हुनुपर्ने कुरा हो, कुनै पनि प्रहरी प्रधान कार्यालयले अथवा कुनै पनि इलाका प्रहरी कार्यालयले अनुसन्धान गर्छ, सबैभन्दा पहिला उहाँलाई सूचना दिन्छ, तपाईँ आइदिनु पर्यो। उहाँलाई त्यो सूचना पनि थिएन। उहाँलाई 1 महिना रेकी गरिएको थियो, उहाँसँग बडीगार्ड थियो। प्रहरीलाई उहाँलाई अनुसन्धान गर्न बोलाउँदाखेरि उहाँलाई सिधै सूचना दिएर तपाईँ आइदिनु पर्यो भन्न सक्नुहुन्थ्यो। तर उहाँलाई के गरिएको थियो भने हाइवेमा उहाँसँग बडीगार्ड थियो, उहाँको गाडीलाई 6वटा प्रहरीले बन्दुक ताकेर गाडी रोकेको थियो। त्यो भिडियो किन कट भयो? त्यो भिडियो किन रिलिज गरिएन? र एउटा बीपीको पेसेन्ट, 20 वर्षदेखि क्रोनिक डिजिज भएको डायबिटिसको पेसेन्टलाई गाडीमा बन्दुक ताकेर घेरिसकेपछि उहाँले के भन्नुभयो? मलाई समात्दाखेरि आगो बल्छ। उहाँ नेता हो, उहाँ राजनीतिक नेता भएपछि उहाँ 46 सालको आन्दोलनबाट क्रान्ति गरेर उहाँ आएको नेताले उहाँले समग्र रूपमा के भन्नुभयो भने यसरी मलाई समात्न मिल्दैन, तपाईँहरूले यो प्रहरी त्यो भिडियो किन कट गरियो? त्योभन्दा पहिलाको भिडियो कट गरेर यो मात्र राखिएको छ।
तर जति भिडियोमा देखियो नि
त्यो उहाँले अभिव्यक्ति त्यसरी त उहाँलाई समात्न मिल्दैन नि।
होइन, उहाँ आत्तिनु भएको थियो, किन समात्या यो समातिनु
होइन, प्रहरी होइन एउटा होइन निर्वाचित संसदलाई त्यसरी त गर्न मिल्दैन होला नि त।
उहाँ
उहाँलाई त डाइरेक्ट बोलाउँदा पनि हुन्थ्यो कि प्रहरीले रेकर्ड देखाउनु पर्यो, हामीले बोलायौँ उहाँ आएनौँ।
गरी नगरेको
उहाँले त समात्दाखेरि कुनै पनि व्यक्तिलाई 55 वर्षको उमेरको बीपी हाई भएको मान्छेलाई प्रहरीले त्यसरी त समात्दाखेरि उहाँ जो पनि आक्रोशमा आउँछन्, त्यो त सामान्य हो। उहाँको एउटा स्वास्थ्यको दिशाले पनि हेर्ने हो भने त त्यो सामान्य अभिव्यक्ति थियो उहाँको।
झिल्ली आगो लगाउनु पर्छ भनेर
तर उहाँले भनेको होइन नि त। आन्दोलनमा त मेरै काका उहाँ जेलबाट निस्किँदाखेरि 10,000 मान्छे आउनु भएको छ, कसलाई भन्नुहुन्छ त? 10,000 मान्छेलाई भन्दिन मिल्छ? मिल्दैन नि।
त्यो त नेताहरू समात्दाखेरि गयो त बुढोमा त्यत्रो मान्छे गयो, पछि उनी भित्र परेको छ।
हजुर
त्यो घटनामा त मान्छेहरू गइहाल्छ नि समर्थकहरू त। त्यसलाई चाहिँ जनआधार भनेर मान्नु त
होइन होइन, जनाधार अब होइन, जनाधार अब होइन, त्यसरी भन्ने हो भने बुथ क्याप्चर भयो भने मैले कसरी चुनाव जितेँ त? मेरो काका र बुवा जेलमा पर्नु भएको थियो त।
होइन। त्यसमा त्यति बेला जस्तो तपाईँको शाह भन्ने व्यक्तिलाई
मैले जनाधारलाई यो थाहा लिन खोजेन नि
मेयर एउटा नगरपालिका र क्षेत्र भनेको ठुलो हो,
त। मेरो दाइले 28,000 मत ल्याउनु भएको छ, उहीँ उभिनु भएको छ त हार्नुभयो।
तर फेरि उहाँ हार्नु पनि त
त्यो त सामान्य कुरा। मैले भन्न खोजेको के हो भने यो उहाँले मिडियामा के बोल्नु त्यो सामान्य कुरा। त्योभन्दा पहिलाको भिडियो प्रहरीले किन डिलिट गर्यो मेरो बुझाइ हो। त्यो बन्दुक ताकेर गाडीलाई त रोक्नु जरुरी थिएन, हामी भागेका त थिएनौँ।
होइन सर, एउटा मेयर साहब एउटा कुरा त्यो शैलेन्द्र शाह भन्नेले फसायो भनेर तपाईँले पटक पटक भनिराख्नु भएको छ।
हजुर हजुर
त्यहाँको कानुन, त्यहाँको चाहिँ मानव अधिकारवादी, त्यहाँको पुलिस प्रशासन सबैलाई उसले चाहिँ पैसा लिने हो कि अथवा पावरफुल मान्छे हो कि त्यतिसम्म प्रभाव पार्ने
हजुर, एउटा कुरा मैले यहाँ सोधेँ, तपाईँले अघि पनि सोध्दै हुनुहुन्थ्यो कि प्रहरीले त्यसरी लग्यो भन्नुभयो, अनि मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो त? यो फैसलामा लेखिएको छ, जब राज्यका प्रहरी प्रशासन पनि आफ्ताब आलमलाई सहयोग गरेको थियो भने मेरो बुवालाई अल्पसङ्ख्यक भनेर मुद्दा चलाइदिएको हो कि प्रहरीलाई पनि मुद्दा चलाउनु पर्थ्यो? तपाईँलाई थाहा छ 64 सालमा हरेक उम्मेदवारलाई दुईटा सशस्त्र प्रहरीको जवान दिएको थियो र दुईटा जनपद प्रहरीको जवान बडीगार्ड दिएको थियो। उहाँ
एकजना हङकङमा हुनुहुन्छ, एकजना चाहिँ कैलालीको घटनामा बित्नु भयो।
होइन, एसपी साहेब बित्नु भएको हो, एसपी साहेब बित्नु भएको, तर डिएसपी साहेब हुनुहुन्थ्यो होला, इन्सपेक्टर साहेब हुनुहुन्थ्यो होला। मेरो बुवाले राज्यै म्यानेज गर्नुभएको थियो भने त्यो सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो नि। मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो, किन टार्गेट उहाँलाई मात्र गरियो?
के अल्पसङ्ख्यक भएर
त्यही मलाई त्यस्तै लाग्छ, विभेदपूर्ण यहाँ भएको छ। किनभने अदालतमा पनि के फैसला गरेको छ भने तपाईँहरूले पूर्ण पाठ पढ्नुहोस्, त्यहाँ के लेखिएको छ भने प्रहरीको यो निगरानीमा यो घटना घटिएको विश्वास गर्न सकिँदैन, त्यस्तो अगर थियो भने तिनी सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो, मुद्दा किन चलाइएन? त्यो कुरा हो नि, त्यसरी बुझिदिनु पर्यो। र तपाईँले मानव अधिकारको कुरा गर्नुभयो, यो देशमा विधिको शासन छ, जहाँ प्रशासनले अनुसन्धान गर्छ त्यहाँ अनधिकृत रूपले कुनै नियोगले अनुसन्धान गर्दैन। त्यहाँ एउटा डक्ट्रिन अफ फ्रुट्स अफ यो के भन्छ यो पोइजनस ट्री भनिएको छ, एउटा सिद्धान्त छ। त्यस अनुरूप के हो भने जुन वृक्षमा त्यो वृक्ष नै पोइजनस छ भने त्यसको फल हामीले ग्रहण गर्नु हुँदैन। त्यस अनुरूप नै इन्सेकका प्रतिवेदन छ, केही मानव अधिकारवादीका प्रतिवेदन छन्। मानव अधिकारवादीले त एउटा उसमा त उहाँहरूले अनुसन्धानको क्रममा उहाँहरूले के भन्नुभएको छ, आफ्ताब आलमको घरमा घटना घटिएको भनिएको छ, मिसिलमा शेख इद्रिसको घरमा घटना घटिएको भनिएको छ, शैलेन्द्र शाहले पहिला आफ्ताब आलमको घरमा घटना घटिएको भनिएको छ, पछि उहाँ अदालतमा कागज गर्नुभएको छ र उहाँ उम्मेदवार हुनुहुन्थ्यो। तपाईँलाई पनि थाहा छ 24 घन्टा मान्छेले मुभ गर्न पाउँदैन, उहाँ कसरी त्यो ठाउँमा पुग्नुभयो?
इन्सेकको प्रतिवेदन जब घटना घट्यो त्यसको सायद 10 दिनपछि हो, उहाँहरू प्रतिनिधिहरू जाँदाखेरि हुर्लुङ्गा भयो होइन, फोटो खिच्न दिएन।
हजुर हजुर, त्यसमा पनि मैले आएँ। हजुर, उहाँ ठिक छ, उहाँले इन्सेकले प्रतिवेदन दिनुभएको थियो कि 500 व्यक्तिहरू उहाँहरूलाई घेरा लाउनु भयो भनेर भन्नुभएको छ। तर तपाईँले अब यो त्यति बेलाका तत्कालीन सही के विक्रम शाह हुनुहुन्छ, उहाँले अदालतमा उपस्थित भएर के भन्नुभएको छ भने 500 होइन 50जना केटाकेटीहरू त्यहाँ उभिराखेको थियो, सामान्य परिस्थिति थियो, उहाँहरूले त्यहाँ सबै अनुसन्धान गरेर निस्किनु भएको छ, उहाँ प्रहरीले भनेको छ। त फेरि प्रहरीले सहीले त त्यति बेलाका सहीले अदालतमा उपस्थित भएर तपाईँहरू बकपत्र लिन सक्नुहुन्छ, हामीसँग सबै प्रमाणहरू, सबै कागजका प्रमाणहरू छन्।
त्यसो भए इन्सेकको प्रतिवेदन पनि गलत हो भन्नु पर्यो।
फैसलामा पनि यो के व्याख्या गरिएको छ भने मैले त्यही अघि भने, कुनै पनि मानव अधिकारवादीले देशमा जब राज्यले आफ्नो अनुसन्धान गर्ने निकाय हुँदाहुँदै बाहिरी प्रतिवेदनलाई मान्न सकिँदैन र यसमा आधार पनि छैन। किनभने त त्यो सही साले त्यति बेलाका सही साले त अदालतमा उपस्थित भएर यो कुरालाई खण्डन गरिसक्नु भएको छ नि त, उहाँमाथि त केही अट्याक भएकै थिएन त्यति बेला।
अब तपाईँहरू के गर्नुहुन्छ?
हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ भने यो देशमा विधिको शासन छ र कुनै पनि घटनाको अथवा जो अनुसन्धान भएको छ, मिसिल तयार भएको छ, यो जिल्लामा पनि फैसला भएको छ, पुनरावेदन उच्च अदालत वीरगञ्जमा पनि यो फैसला भइसकेको छ। यसको ड्यु कोर्समा यो सर्वोच्चमा पनि यो बहस हुन्छ, बहसको कुरा हो। यसलाई हामीले अदालतको जुन प्रक्रिया छ त्यसलाई हामीले कुर्नै पर्छ। बाहिर यो मिडिया ट्रायल गरेर यो मुद्दालाई फेयर ट्रायल हुन दिनबाट रोक्नु भएन। यसलाई जे प्रक्रियाबाट यो फैसला हुनुपर्छ त्यो हुन दिनु पर्यो भन्ने हाम्रो आग्रह हो।
साल असार 7 गतेमा फैसला भएको छ। यो प्रमुख जिल्लाधिकारी शिवहरि उपाध्यायबाट। यो चारवटा मुद्दा त अहिले तत्काल भेटेको छु हामीले। यो भारतीय नागरिक हो बिहारको, त्यहाँ खोज्दाखेरि त दर्जनौँ मुद्दा भेटाउँछ र नेपालमा पनि अझै अरू जिल्लामा भेटाउँछ मुद्दा। यो अस्ति हामीले चारवटा मुद्दा खोजेको छु, त्यसको प्रमाणित प्रतिलिपि हामीसँग छ फैसलाको। अब यस्तो यस्तो जाली फरेब अपराधीलाई ल्याएर मिडियाको साथीहरूलाई पनि झुक्क्याएर गुमराहमा पारिदिने कसैले, एउटा आफ्नो राजनैतिक स्वार्थको लागि कसैलाई अन्यायमा फसाइदिने, यो सबै जुन मुद्दाको लागि जुन आडम्बर गरिएको छ त्यो केही घटना भएकै छैन। सम्मानित उच्च अदालतको फैसलाबाट त्यो घटना भएको छैन, घटना सम्बन्धी वारदात त्यहाँ प्रमाणित भएको छैन, त्यसमा कुनै किसिमको ठोस वस्तुनिष्ठ प्रमाण भेटाएको छैन, एउटा पनि सिङ्गल प्रमाण भेटाएको छैन। अनि के आधारमा यो मुद्दामा उच्च अदालतले गलत गर्यो? अब यहाँ हाम्रो त कानुनमा अस्पष्ट व्यवस्था छ, अस्पष्ट व्यवस्था अनुसार कानुनको दृष्टिकोणमा प्रमाण सङ्कलन गरेर अनुसन्धान गरेर फैसला हुने गरेको छ। अब एकजना शैलेन्द्र शाह भन्नेको नाउँ आउँछ होला। शैलेन्द्र शाह आफ्ताबजीको मुख्य प्रतिद्वन्द्वी चुनाव लड्ने, उहाँ 64 सालमा उहाँ नै उहाँको विपक्षमा थियो, उहाँ जित्नुभयो, दसौँ हजार भोटले आफ्ताब आलम जित्नुभयो भोट। त्यसैको रिसिभीबाट यति नटङ्की, यति गलत भ्रामक उहाँले मिडिया मार्फत गलत मान्छेलाई बोलाएर उहाँ राख्नु भएको छ। सबै कागज त अदालतको प्रमाणमा उल्लेख छ, प्रमाणमा उल्लेख छ। शैलेन्द्र शाह स्वयंले स्वीकार गर्नुभएको छ, मेरो पति उहाँ हुनुहुन्थ्यो चुनावमा, उहाँले दुई ठाउँको घटनास्थल देखाउनु भएको छ, एउटा अर्को ठाउँमा, दोस्रो अर्को ठाउँमा। उहाँको भनाइमा निवेदनमा कहीँ सत्यता छैन। 8-9 जनाको निवेदन दिनुभयो, त्यसमा पनि निवेदन दिने मान्छे भन्छ कि मैले त निवेदन दिएकै छैन। शैलेन्द्र शाहले मेरो कृत्य सही गरेर जिल्ला प्रहरी कार्यालयमा 64 सालमा निवेदन दिएको छ। त्यो अदालतमा आएर साक्षी बकपत गरेको छ, नेपाल सरकारको साक्षीले बकपत गरेको छ। यसलाई कसैले नबुझिदिने, यसलाई कसैले ननिकालिदिने, एउटा निर्दोष व्यक्तिलाई एउटा कुनै प्रमाणले प्रमाणित नभएको मुद्दालाई उछालिदिने, यस्तो मिडियामा हल्ला गराइदिने। यसबाट म भन्छु साथीहरू, तपाईँहरू यस किसिममा सत्य तथ्य मात्रै राख्नुहोस्, न त विश्वासमा कमी आउँछ। सोध्नु भएको छ, यो श्री जिल्ला सरकारी वकिल कार्यालयमा भएको छ, या यसको सज उहाँ आफैले स्वीकार्नु भएको छ।
ठिक छ सर, यो तपाईँ नै राख्नुहोस्, तपाईँ नै राख्नुहोस् नि, सुन्नु न।
हेर्नुहोस् न, सज 4 मा तपाईँको स्वास्थ्य स्थिति कस्तो छ, यो तपाईँको कहिले 68 सालमा कागज भएको छ, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, उहाँले के भन्नुभएको छ, मेरो गाउँघरमा आगोले पोलेको बखत कहिले काहीँ काटिएको ठाउँमा दुख्छ, मलाई गाउँमा पोलेको अवस्था कहाँ भन्छ कि मलाई बम पड्केर मैले घाइते भएर त्यो मलाई पोल्छ, उसले आफै बयान दिएको छ।
होइन, यो उहाँको व्यक्तिगत जीवनसँग,
कति सालको यो?
यो 68 साल वैशाख 22 गते।
ठिक छ, यो उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित भयो होइन?
हजुर
जो उहाँ सम्बन्धी उहाँको जीवनमा अन्य मुद्दाहरू पनि होलान्, उहाँलाई अन्य मुद्दाहरू पनि लाग्या होलान्, उहाँ जेल पनि बस्नुभयो होला, त्यो उहाँको व्यक्तिगत जीवन भयो क्या।
हजुर हजुर,
तर यो घटनासँग जोडिएको त उहाँ पीडित हो नि।
यो घटना भएकै, त्यही त म बुझाउन खोज्दैछु, यो घटना भएकै छैन भने कहाँ यसमा जोड्ने उहाँलाई सामना गर्छु भन्नुभएको छ।
जस्तै मानव अधिकारवादी तपाईँको चाहिँ त्यहाँको त्यति बेलाको प्रशासन, जिल्ला अदालतले तपाईँको सबै चेक गरेर प्रमाण जुटाएर चाहिँ आफ्ताब आलमको घरमा बम विस्फोट भएको हो भन्ने प्रमाण ल्याएको छ। तपाईँहरू भन्नुहुन्छ चाहिँ भएकै होइन, भएकै होइन भनेर, यो कहाँको तपाईँको चाहिँ यस्तो हिम्मत के खाएर आउँछ तपाईँलाई भनेको?
हो, एकदम सही सोध्नुभयो, म एकदम यथेष्ट जवाफ दिन्छु। त्यही सरकारी वकिलले 64 सालको घटना हो, हाम्रो सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादित छ, कसैले ढिलो आज घटना भएको छ, 2 महिनापछि 2 वर्षपछि केही दिन्छ भने त्यो प्रमाणको त्यो जाहेरीको कुनै अर्थ हुँदैन, त्यो प्रमाण सङ्कलन गरेर दिएको जाहेरी हुन्छ। 64 सालको घटना हो होइन, 64 सालमा यसको अनुसन्धान गर्ने को हो? सरकारी वकिल पुलिस हो। अनुसन्धान भयो, जिल्लामा टोटल अनुसन्धान भयो, केही तथ्य प्रमाण भेटेन। अनि त जिल्ला सरकारी वकिलदेखि एटर्नी जेनरलसम्म मुद्दा नचल्ने निर्णय भएको थियो नि त।
यो विषयमा त प्रहरीको महानिरीक्षक आइजी साहब पनि जानकार हुनुहुन्थ्यो नि है, अनि उहाँले नै त्यो घटना भएको हो भन्ने खालको त्यतिखेर जवाफ दिनुभएको थियो कि
अब प्रहरीको कुरालाई के मान्नुहुन्छ? यहाँ त भन्नेले के भनिएको छ एकै
प्रहरी होइन,
तपाईँले जे भने चाहिँ त्यो मान्नुपर्ने, अरूले चाहिँ मान्नुपर्ने,
होइन होइन, कहाँ मान्न भन्दैछु, यहाँ त छलफल नै भइरहेको छ।
सुन्नु न, रौतहट प्रहरीले
तपाईँले भनेको चाहिँ पत्याइदिनु पर्ने सबैले होइन
होइन
तपाईँले भनेपछि म जबरजस्ती पत्याइदिने, म
भन्नुभयो त्यो चाहिँ
विद्वानजी, यता सुन्नु न, जस्तो रौतहट प्रहरीले भन्यो कि घटना भएको छैन, त्यतिखेर त्यो एकजना न्यौपाने हुनुहुन्थ्यो क्यारे, उहाँले त्यो भन्नुभयो।
भनिदिने हो, यस्तो हुन्छ? हजुर,
तर प्रहरी प्रधान कार्यालयको रिपोर्ट अनुसार चाहिँ रौतहटमा 2064 चैत्र 27 गते घटना भएको छ भन्ने खालको रिपोर्ट आएको थियो नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो अब आएको छ छैन, एकछिनको लागि 50वटा कागज बन्यो। म एउटा उदाहरण दिँदैछु, मानौ 50वटा कागज बनेको छ, 49ले भनेको छ केही भएको छैन। यदि एउटाले भनेको छ भने 49ले भनेको सही हुन्छ, सत्य हुन्छ कि एकजनाले भनेको सत्य हुन्छ?
भनेपछि प्रहरी प्रधान कार्यालयले भनेको कुरा गलत हो?
गलत हो, एकदम गलत हो।
कसरी
यस कारणले गलत हो, यहाँ के चार्ज लगाइएको छ, ट्र्याक्टरमा राखेर यो नाटक बनाइएको छ। अगाडि पछाडि ट्र्याक्टरको पुलिसको भएन थियो, सुन्नु भएको छ? यो त सबैलाई थाहा छ नि, पुलिसको भान त्यस्तै गएर त्यस्तो भएको होला,
जसरी
हुन सक्छ।
नहोला कसरी भन्ने? किनभने त्यतिखेर शक्ति थियो, उहाँ त रौतहट टाइगरको नामले उपनाम पाउनु भएको व्यक्ति हुनुहुन्थ्यो होइन, राजनैतिक रूपमा पनि पावरफुल
यदि छ भने
त्यही उत्तर म दिन्छु।
व्यक्ति हुनुहुन्थ्यो नि त, होइन र?
हो। त्यो टाइगर, त्यो त कसैले बदनाम गर्नको लागि टाइगर त यो त के के भन्छ, होइन होइन, त्यो होइन होइन, त्यो सब गलत कुरा
होइन, त्यो त कार्यकर्ताले भन्थ्यो, मलाई थाहा छ नि सर, म पनि त्यही ठाउँको मान्छे हो नि त।
जसरी तपाईँले अहिले बनावटी बनाइयो, गौरीशङ्करलाई चाहिँ उचालेर ल्याइयो भन्नुभयो होइन, तपाईँसँग के छ प्रमाण?
हो भनेको छैन, म त प्रमाण दिइराखेको छु।
त्यो त अदालतको भयो क्या, अडियो होला, कसैले उचालेको प्रमाणहरू हुनु पर्यो नि
हो,
अडियोहरू पनि
त अदालतको म बयान एउटा होइन, चार चारवटा बयान दिए।
तपाईँसँग। अदालतले भनेर भएन नि भने उसलाई उचालेर ल्यायो भन्दै हुनुहुन्छ तपाईँले।
अडियोहरू हामीसँग छ।
ल्याएको छ,
उचालेर ल्याएको प्रमाण के छ? कसले उचाल्यो भन्नुहोस् न, नाम भन्नुहोस्, सार्वजनिक गर्नुहोस्, कसले उचाल्यो,
शैलेन्द्र शाह, शैलेन्द्र शाहले ल्याएको छ, शैलेन्द्र शाह।
कसले भन्नु त?